यहाँहरू सबैलाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। यहाँहरूको माझमा मैले एउटा सानो भिडियो लिएर आएको छु। मैले के कुरा सिकेको छु बाइबल पढ्दा पढ्दै, यो दिनहरूमा मैले बाइबल पढ्दा पढ्दै अनि मैले केही पुस्तकहरू पढ्दा पढ्दै मलाई के कुराहरू अगुवाई भयो अनि के कुरा मलाई बोल्न मन लाग्यो अनि म केही भिडियोहरू तपाईँको माझमा ल्याउन गइरहेको छु। केही कुराहरू मैले सिकेको कुराहरू तपाईँको माझमा प्रकट बोल्नको लागि तपाईँहरूलाई सेयर गर्न गइरहेको छु। पक्कै पनि यो वचनद्वारा तपाईँ आशिषित हुनुहुन्छ भनेर विश्वास गर्दछु। अनि तपाईँहरू यदि बिमारी हुनुहुन्छ अनि समस्यामा हुनुहुन्छ, कष्टमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ भने तपाईँहरूले आफूलाई परमेश्वरको अधीनमा राख्नुहोस् र दियाबलसको विरोध गर्नुहोस्, त्यो तिमीहरू भाग्नेछ भनेर परमेश्वर वचनले भन्दछ। अनि त्यसको विरोध गर्नुहोस् है, विरोध गर्नुहोस् अनि त्यो चाहिँ तपाईँबाट भाग्नेछ। म त्यही खण्डमा रहेर केही कुरा बोल्न गइरहेको छु। यहाँको माझमा वचन पढ्न चाहन्छु म। याकूब 4:7 पदमा यसरी लेखेको छ, यसकारण आफैलाई परमेश्वरको अधिनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। आमेन। बाइबलले यहाँ वचनले भन्छ, यसकारण आफैलाई परमेश्वरको अधिनमा राख, हो, परमेश्वरको उपस्थितिमा राख, पवित्र आत्माको उपस्थितिमा भरियो भनेर परमेश्वर वचनले भन्दछ। अनि यसकारण तिमीहरू चाहिँ आफैलाई परमेश्वरको अधिनमा राख अनि दियाबलसको विरोध गर, हो, विरोध गर तिनीहरूको, त्यो तिमीहरू त्योबाट भागेर जानेछ भनेर भन्नुहुन्छ। आमेन, हालेलुया। तपाईँ समस्यामा हुनुहुन्छ भने, बिमार हुनुहुन्छ भने, रोगमा हुनुहुन्छ भने तपाईँले बोल्नुहोस्, बोल्नुहोस्, म आफैलाई परमेश्वरको अधिनमा राख्दछु। बाइबलले त्यही भन्छ वचनमा, आफैलाई परमेश्वरको अधिनमा राख। तपाईँ आफैलाई परमेश्वरको अधिनमा राख्नुहोस् अनि रोगको विरोध गर्नुहोस्। त रोग तेरो म विरोध गर्छु, मेरो जीवनबाट निस्केर जा, मेरो शरीरबाट निस्केर जा, यो समस्या तेरो म विरोध गर्छु, मेरो जीवनबाट निस्केर जा भनेर बोल्नुहोस्, बोल्नुहोस् परमेश्वरलाई। तपाईँ आफैलाई परमेश्वरको अधिनमा राख्नुहोस् अनि त्यसको विरोध गर्नुहोस्, त्यो रोगको विरोध गर्नुहोस्, त्यो समस्याको विरोध गर्नुहोस्, त्यो कष्टको विरोध गर्नुहोस्, त्यो खुदको विरोध गर्नुहोस्, त्यो दुष्टको विरोध गर्नुहोस्। तपाईँको जीवनबाट निस्केर जान्छ, भाग्छ। बाइबलले भन्छ, बाइबल चाहिँ सत्य छ, यो प्रत्येक वचन हो, यसमा सत्य लेखेको छ। तपाईँले जे बोल्नुहुन्छ नि तपाईँको जीवनमा त्यही हुन्छ। प्रिय मित्रहरू, म तपाईँलाई भन्न चाहन्छु, तपाईँले आफूलाई परमेश्वरको अधिनमा राख्नुहोस्, परमेश्वरको उपस्थितिमा बस्नुहोस् र दुष्टको विरोध गर्नुहोस्। तपाईँको जीवनबाट सबै समस्या हटेर जान्छ। हालेलुया। मैले यो पढ्दा पढ्दै चाहिँ मैले एउटा पुस्तक पढ्दै थिएँ, त्यो पढ्दा पढ्दा मलाई एकदम यो वचनबाट मलाई एकदम अगुवाई भयो। साँच्चै नै हामीलाई परमेश्वरको अधिनमा राख्यो भने चाहिँ हामी सबै समस्याबाट छुटकारा हुँदो रहेछ। हामी परमेश्वरको अधिनमा बस्यौँ भने चाहिँ हामी सबै रोगबाट निको हुँदो रहेछ भनेर मैले यो वचन पढ्दा पढ्दै मैले पाएको आशिष तपाईँको माझमा सेयर गरिरहेको छु। प्रिय मित्रहरू, तपाईँले यसकारण बोल्नुहोस्, आफूलाई परमेश्वरको अधिनमा राख्नुहोस्, दुष्टको विरोध गर्नुहोस्, देवराजको विरोध गर्नुहोस्, तपाईँको जीवन त निस्केर जान्छ, भाग्छ। किनकि जहाँ परमेश्वरको उपस्थिति हुन्छ नि त्यहाँ स्वतन्त्र हुन्छ। जहाँ परमेश्वरको आत्माको पवित्र आत्मा उपस्थिति हुन्छ त्यहाँ स्वतन्त्र हुन्छ, त्यहाँ शान्ति हुनुहुन्छ। हालेलुया। त्यस कारणले तपाईँ आफैलाई परमेश्वरको अधिनमा राख्नुहोस्, परमेश्वरको अधिनमा राख्नुहोस्। बिमारको विरोध गर्नुहोस्, रोगको विरोध गर्नुहोस्, समस्याको विरोध गर्नुहोस्, दियाबलसको विरोध गर्नुहोस्, तपाईँको जीवन त निस्केर जान्छ। राइट now तपाईँले बोल्दा बोल्दै त्यो जान्छ, भाग्छ, भाग्छ, येशूको नाममा भाग्छ। त्यस कारणले आफैलाई परमेश्वरको अधिनमा राख्नुहोस्, परमेश्वरको उपस्थितिमा बस्नुहोस्, येशूको उपस्थितिमा बस्नुहोस्, पवित्र आत्मालाई भरिनुहोस्, पवित्र आत्मालाई भरिनुहोस् र दुष्टको विरोध गर्नुहोस्, रोगको विरोध गर्नुहोस्, समस्याको विरोध गर्नुहोस्, त्यसलाई भागी जाने आज्ञा गर्नुहोस्, हटी जाने आज्ञा गर्नुहोस्। तपाईँको जीवनबाट त्यो भाग्नेछ, त्यो भाग्नेछ। तपाईँ चङ्गाइ हुनुहुनेछ, तपाईँ निको हुनुहुनेछ, तपाईँको सारा समस्याबाट छुटकारा हुनुहुनेछ। हालेलुया, हालेलुया। त्यस गरी मर्कुस 11 हामी 24 पद हेर्नेछौँ। मर्कुस 11:24 पद, तपाईँहरूले पढिरहेको वचन, सुनिरहेको वचन यहाँ यसरी लेखेको छ, साँच्चै म तिमीलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुरा पुरा हुन्छ भन्ने विश्वास गरेर यस पहाडलाई उखेलेर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। आमेन, आमेन, आमेन। त्यस कारणले तपाईँले यदि विश्वास गरेर, हो, विश्वास गरेर हृदयमा कुनै पनि शङ्का नगरिकन त्यो समस्याको पहाडलाई, त्यो रोगको पहाडलाई, त्यो सतावटको पहाडलाई, त्यो कष्टको पहाडलाई तपाईँको जीवनबाट हट्ने आज्ञा गर्नुहोस्। त्यो खस्नेछ, त्यो भाग्नेछ येशूको नाममा, येशूको नाममा। प्रभु येशूले भन्नुभयो, यदि तिमीहरूले हृदयमा शङ्का गर्दैनौ र तिमीहरूले भनेको कुरा पुरा हुन्छ भन्ने विश्वास गरेर त्यो रोगको पहाडलाई हटिजाने आज्ञा गर्नुहोस्। तपाईँको जीवनमा हट्ने आज्ञा गर्नुहोस्। त्यो पहाडलाई, त्यो रोगको पहाडलाई हट्ने आज्ञा गर्नुहोस्। त्यो समस्याको पहाडलाई हट्ने आज्ञा गर्नुहोस्। त्यो रोग र समस्यालाई हट्ने आज्ञा गर्नुहोस्। तपाईँको जीवन भाग्नेछ, तपाईँको जीवनमा भाग्नेछ, भाग्नेछ, हटिजानेछ। तपाईँको निम्ति कुनै पनि असम्भव छैन, कुनै पनि असम्भव छैन। परमेश्वरले मलाई भन्नुभयो, विश्वास गर्नेहरूको निम्ति विश्वास गर्नेहरूले महान काम गर्नेछ, अचम्ममा काम गर्नेछ भनेर भन्नुभएको छ। अनि परमेश्वरको वचन छ, यूहन्ना 14:12 पदले भन्छ, तिमीहरूले विश्वास गर्नेछ, यदि तिमीहरूले ममाथि विश्वास गर्छौ भने तिमीहरूले अचम्म काम गर्नेछौ, मैले गर्ने ठुलो ठुलो काम तिमीहरूले गर्नेछौ भनेर भनेको छ। साथै प्रियहरू, विश्वास गर्नुहोस्, विश्वास गर्नेले अचम्म काम गर्नेछ भनेर भन्नुभएको छ परमेश्वर वचनले। त्यस कारणले विश्वास गर्नुहोस् र बोल्नुहोस्। तपाईँको जीवनबाट त्यो समस्याको पहाडलाई हटिजाने आज्ञा गर्नुहोस्। विश्वासद्वारा घोषणा गर्नुहोस्, बोल्नुहोस्, त्यो पहाडसँग बोल्नुहोस्, ए पहाड, यो समस्याको पहाड मेरो जीवनबाट निस्कि जा, बोल्नुहोस्। तपाईँको जीवन त्यो पहाड भाग्नेछ, येशूको नाममा भाग्नेछ, येशूको नाममा भाग्नेछ। वचनले भन्दछ, यस कारणले तिमीहरू आफूलाई परमेश्वरको अधिनमा राख, दियाबलसको विरोध गर, त्यो तिमीहरूबाट भाग्नेछ। त्यो दियाबलसको विरोध गर्नुहोस्। परमेश्वर तपाईँको परमेश्वरको अधिनमा तपाईँ बस्नुहोस्, आफैलाई परमेश्वरको अधिनमा राख्नुहोस् र रोगको विरोध गर्नुहोस्, समस्याको विरोध गर्नुहोस्, सतावटको विरोध गर्नुहोस्, त्यो पहाडको विरोध गर्नुहोस्, त्यो समस्याको पहाडको विरोध गर्नुहोस्, त्यो रोगको पहाडको विरोध गर्नुहोस्, त्यो सतावटको पहाडको विरोध गर्नुहोस्। यदि तपाईँ ऋणमा हुनुहुन्छ, ऋणको पहाडको विरोध गर्नुहोस्, विरोध गर्नुहोस्। तपाईँ सबैबाट छुटकारा हुनेछ। त्यो समस्याहरू हटेर जानेछ, त्यो समुद्रमा खस्नेछ। बाइबलले भन्दछ, त्यो गएर समुद्रमा रोपिने जा भन्ने जानेछ। प्रभु येशूले बोल्नुभयो, बोल्नुहोस्, बोल्नुहोस्। परमेश्वरले भन्नुभयो उज्याला हो, परमेश्वरले भन्नुभयो उज्याला भयो हो। तपाईँको जीवनमा तपाईँले असम्भव देख्नुभएको होला, समस्या सही समस्या देख्नुभएको होला, अब मैले केही पनि गर्न सक्दिनँ भनेर भन्नु होला, भन्नुभएको सोध्दै हुनुहुन्छ होला। तर तपाईँलाई म आज्ञा, तपाईँलाई म बोल्दैछु, तपाईँलाई उत्साह दिँदैछु। परमेश्वरले नि संसार त्यो शून्यता थियो, जिरो थियो, अन्धकार थियो, अन्धकारले ढाकेको थियो। परमेश्वरले त्यो बेला भन्नु भएन, ओहो अन्धकार भनेर भन्नु भएन। परमेश्वर के भन्नुभयो? उज्याला हो भनेर भन्नुभयो, उज्याला भयो। हेरे, अनि दिन र रात छुट्याउनलाई त्यो छुट्टी भन्नुभयो, अनि त्यो भएको छ प्रिय मित्रहरू। अनि त्यो अधिकार तपाईँलाई परमेश्वरले दिनुभएको छ। बोल्नुहोस्, त्यो पहाडसँग बोल्नुहोस्, समस्याको पहाडसँग बोल्नुहोस्, त्यो रोगको पहाडसँग बोल्नुहोस्। तपाईँको जीवनबाट त्यो ढली जानेछ, ढल्नेछ। तपाईँले बोल्दा पनि त्यो समस्याको पहाडहरू, त्यो रोगको पहाडहरू, चिन्ता फिक्रको पहाडहरू, त्यो ऋणको पहाडहरू, रोगको पहाडहरू, समस्याको पहाडहरू, दियाबलसको जति पनि त्यहाँको दुष्टको युक्तिहरू सब तहस नहस हुनेछ, टुक्रा टुक्रा हुनेछ। येशूको नाममा बोल्नुहोस्। म तपाईँलाई उत्साह दिन्छु, बोल्नुहोस्। तपाईँ आफैलाई परमेश्वरको अधिनमा राख्नुहोस्। दियाबलसको विरोध गर्नुहोस्, रोगको विरोध गर्नुहोस्, समस्याको विरोध गर्नुहोस्, निन्दाको विरोध गर्नुहोस्। अहिले आएको परिस्थितिलाई नहेर्नुहोस्, अहिले आएको यो समस्यालाई नहेर्नुहोस्, त्यसको विरोध गर्नुहोस्, विरोध गर्नुहोस्। त्यो दुष्ट, त्यो शैतानको बन्धनहरू बाँच्नेछ यीशुको नाममा। In the name of Jesus, hallelujah. त्यो समस्यालाई नहेर्नुहोस्, अहिले आएको संसारको त्यो समस्यालाई, रोगलाई नहेर्नु, त्यो महामारीलाई नहेर्नुहोस्। बोल्नुहोस्, आफैलाई परमेश्वरको अधिनमा राख्नुहोस्, तपाईँको परिवारलाई परमेश्वरको अधिनमा राख्नुहोस् र त्यो समस्याको विरोध गर्नुहोस्, विरोध गर्नुहोस्। यीशुको नाममा त्यो भाग्नेछ, यीशुको नाममा भाग्नेछ। रिफा शाखादा राबा सेखे, यीशुको नाममा त्यो भाग्नेछ। विरोध गर्नुहोस्, आफैलाई परमेश्वरको अधिनमा राख्नुहोस् र दुष्टको विरोध गर्नुहोस्, दियाबलसको विरोध गर्नुहोस्, रोग र बिमारको विरोध गर्नुहोस्। तपाईँको जीवनबाट निस्के जानेछ, निस्के जानेछ। मैले होइन, परमेश्वरको वचनले भन्दछ, बाइबलले भन्दछ। प्रिय मित्रहरू, बाइबलले भन्दछ, मैले होइन। बाइबलमा जे लेखेको छ नि त्यो पुरा हुन्छ। बाइबलमा जे लेखेको छ त्यो सत्य छ। बाइबलमा जे भनेको छ नि त्यो पुरा हुन्छ। त्यो तपाईँले जे बोल्नुहुन्छ बाइबलमा रहेर, तपाईँले वचनमा रहेर तपाईँले जे बोल्नुहुन्छ पुरा हुन्छ, हुन्छ। तपाईँको बोलीमा छ नि शक्ति छ, शक्ति छ, शक्ति छ। तपाईँको जीवनमा शक्ति छ। मृत्यु र जीवन तपाईँको बोलीमा छ, तपाईँको जिब्रोमा छ। तपाईँले एक सानो जीवन बोल्नुहोस्, जीवन बोल्नुहोस्, जीवन बोल्नुहोस्। तपाईँको जीवन परिवर्तन हुनुहुन्छ।
तपाईँको जीवन आशिष हुनेछ। तपाईँको समस्याहरू, त्यो पहाडहरू हटेर जानेछ, समुद्रमा रोपिनेछ। तपाईँले बोल्नुहोस्। हालेलुया, हालेलुया। म तपाईँलाई यही भन्न चाहन्छु, म यही उत्साह दिन चाहन्छु, आफैलाई परमेश्वरको अधिनमा राख्नुहोस् र दियाबलसको विरोध गर्नुहोस्, समस्याको विरोध गर्नुहोस्, त्यो तपाईँबाट हटिजानेछ। आमेन, आमेन, हालेलुया। परमेश्वरले तपाईँहरू सबैलाई धेरै आशिष दिनुभएको होस्। God bless you.